कफल चाहिँ भेट्यो हामीले गाइजहरू होइन। मैले टिपिदिएँ, दाइले यति टिपेछ। आइसेल टिप्नु चाहिँ झ्याउ हुन्छ क्या फेरि, पारो हुन्छ। त्यही भएर आइसेल चाहिँ खासै टिप्न पसन्द नै करेंगा हम, लेकिन कफल चाहिँ मजा आएगा टिप्ने के लिए। सो आजको भिडियो चाहिँ हाम्रो गुबदी मने खोर्लोदेखि भइरहेको छ है। तिन राउन्ड त हान्नुपर्छ है गाइजहरू। गुवाहाटीको मने खोर्लोदेखि सुरु भएको, फेरि गुवाहाटी आएपछि त पानी त खानु पऱ्यो हो। गुवाहाटी आएर पनि पानी खाएन भने फेरि के मजा हो र। पानी बरु धेरै धाराहरू यो पनि
एउटा मात्रै हो अहिले नौवटा धारामा। सानो सानो हो।
नौ धारे चाहिँ अहिले हाम्रो एक धारे भएर रहेछ। किन हो र के गर्नलाई हो, कसरी हो त्यो चाहिँ थाहा भएन। हाम्रो बुमताङ सफा बुमताङ, सफा बुमताङ हाम्रो बुमताङ, यस्तो हो नि गाइजहरू। हाम्रो यात्रा चाहिँ आज यहाँ बुद्ध पार्कदेखि यहाँभित्र जङ्गल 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 हुँदै ऊ त्यो जङ्गलबाट यहाँबाट ठ्याक्क उतापट्टि पुगेपछि चाहिँ हाम्रो दाजु गणेशको गोठ छ त्यहाँ चाहिँ। अनि आजको ह्याप्स पनि त्यही हुन्छ हाम्रो है। सो त्यही हो, ह्याप्स त्यही भएर त्यहाँ पहिला ह्याप्स हान्नुपर्छ, अनि त्यसपछि हामी
डस्टबिनहरू पनि लागेको छ हाम्रो जोन सेनाको। यो जोनहरूको होइन, यो डस्टबिन।
डस्टबिन जोन बहादुर, यस जोनले राम्रो काम गरिरहेछ नि। सफा बुमदाङ हाम्रो बुमदाङ, सफा बुमदाङ। यो चाहिँ हावा घर, टक्क यहाँ चाहिँ आएर हावा घरमा यसरी हावा खाएर बस्ने है गाइजहरू। ओ
हावा लागेर हावा घर भन्ने हो क्या यहाँ त। आमा यति बिहानै घाम लाग्छ, हावा लाग्छ।
यस्तो छ बुमदाङ गाउँ चाहिँ। सो राइट गाइज, नमस्ते सबैलाई, good morning from Bumthang again है। धेरै पछि बुमदाङमा हाम्रो भिडियो चाहिँ ग्यापै भएको छन् है। त्यो ग्यापलाई चाहिँ हामी टाल्ने कोसिस गर्दैछौँ, हेरौँ कतिसम्म टाल्न सकिन्छ। सक्दो त टाल्ने नै छौँ, टाल्नुपर्छ पनि। हो गाना बज्यो बुमदाङ गाउँमा। यहाँ बुद्ध पार्कमाथि पनि गएर देखाइदिउँ न अलिकति। सो हेर्न सक्नुहुन्छ हाम्रो गाउँको नजारा चाहिँ यस्तो छ है बुमदाङ गाउँको। टक्क यो गाउँ पुरै भएको, यो गुम्बा भएको बुमदाङ गुम्बा यो चाहिँ। अनि यो यहाँ चाहिँ देखिरहेको चाहिँ खोर्लो र नौधारे छ। अनि त्यहाँबाट हल्का माथि आएपछि यहाँ हावा घर छ। अनि त्यसपछि चाहिँ टक्क लाएर यहाँ बुद्ध पार्क है। सो यस्तो छ नजारा चाहिँ बुद्ध पार्कबाट। हाम्रो दाजु पनि धमाधम भिडियो बनाउँदै हुनुहुन्छ यहाँ।
माथि त धेरै टाढो छ, माथि
माथि भन्दा याद आयो यार, यहाँबाट माथि चाहिँ हाम्रो पहिला बच्चामा हामीले फुटबल खेल्ने ग्राउन्ड छ क्या ठ्याक्कै यहाँबाट होइन, त्यो माथि जङ्गलको बिचमा ठ्याक्कै त्यो ग्राउन्डको मुनि चाहिँ फेरि पानी के अरे पौडी खेल्ने ठाउँ पनि थियो। त्यो चाहिँ सबै सुकिसकेको छ क्या अहिले चाहिँ। फुटबल ग्राउन्ड पनि त्यहाँ अब बन्द भयो जस्तै, अब मान्छे पनि छैन। गाउँ त राम्रो छ नि, के गर्ने, गाउँमा बस्ने मान्छे छैन, गाउँै खाली भइसकेको छ साथीहरू है। ठ्याक्कै 10 बजे रहेछ है अहिले, स्कुलमा एसेम्ब्ली पनि भइरहेको रहेछ गाइजहरू है त।
सबैजना है। स्कुल चाहिँ देखाइदियो है हाम्रो स्कुल चाहिँ मुनि है, स्कुल सबभन्दा मुनिको हाम्रो।
सबैजना राष्ट्रिय गाना बज्दैछ यहाँ, खोइ किन जुम नभएको। सबसे तल स्कुल छ बे यार त ल यस एसेम्ब्ली पनि भाषण धेरै दिँदो रहेछ, त्यही भएर हामी
चल्यो 10 बजिसक्यो, ऊ बोल्या बोलै छ अझै।
ल अब बुमदाङ गाउँलाई छोडिदियो हामीले। बुमदाङ गाउँ त हामी सबै बुमदाङ गाउँ हो, तर गाउँलाई छोडेर हामी जङ्गलतिर लागेका छौँ। आज पनि फेरि ऐसेलो सुरु भइसक्यो यहाँ। कफल र ऐसेलो चाहिँ अब यस्तै छ, घरबाट अलिकति माथि चढेपछि त हामीलाई वाइल्ड सेल हो। यहाँ गाउँमा खाने मान्छे पनि छैन, चराचुरुङ्गीले खाएर पनि भ्याएको छैन। अब यही चिज काठमाडौँतिर चाहिँ होइन त यत्रो।
50को यति भने अस्ति 50को लगभग गन्यो भने नि जस्तो 60-70 पुग्छ होला है। 50को
अब त्यही चिज काठमाडौँमा खानु पऱ्यो भने त मानाकै हिसाबले गऱ्यो भने मानाको त 200 लिइहाल्छ है।
मानव
200। अब यस्तो छ गाइजहरू, गाउँ र सहर अब फरक त्यति हो, तर के गर्नु, सबैलाई सहरमै बस्नु परेछ। अरूलाई भनेर के गर्नु, आफ्नो पनि त्यस्तै छ होला।
सेम भन्ने
सो यो चाहिँ अरूलाई भनेको होइन, आफूले आफूलाई भनेको हो। सोल्टी दाईहरू हो नि या, दाईहरूले त्यस्तो गर्नु हुँदैन नि। ओके, दुध भात खाने हो, बलियो भएर जाने हो।
यहाँ चाहिँ नाइस। दुध र मासु एकैचोटि खानु हुँदैन भन्थ्यो, पहिला दुध खायो।
आइसेलो चाहिँ यसो बाटोमा हिँड्दा भेटेर खाँदै हिँडिरहेको मात्रै हो। हाम्रो आज खासको मेन टार्गेट चाहिँ कफलै हो, त्यही भएर हामी यहाँ कफल गार्डनमा आइसकेको छ। यहाँ बोर्ड त जता हेऱ्यो भने कफलकै बोर्ड मात्रै छ है। Right now we are in Kafal garden in Bungland. आइसेलो पनि खानु पऱ्यो अलिअलि त। आइसेलो टिप्नु चाहिँ झ्याउ हुन्छ क्या, फेरि काँडो हुन्छ, त्यही भएर आइसेलो चाहिँ खासै टिप्न पसन्द नहीं करेंगे हम, लेकिन कफल चाहिँ मजा आएगा टिप्ने के लिए। रुखमा मजाले चढ्यो, टिप्यो, खायो, झोलामा हाल्यो, हिँड्यो। कफल चाहिँ भेट्यो हामीले गाइजहरू होइन, तर यहाँ कफल भए पनि चाख्दाखेरि अलि अमिलो अमिलो भयो क्या, त्यही भएर हामी चाहिँ चाख्दै अलिक गुलियो हुनु पऱ्यो नि त होइन। चाख्दाखेरि पनि त्यस्तो अमिलो भयो त के मजा भयो, भरे टिप्यो टिप्यो लास्टमा चाहिँ सबै अमिलो पऱ्यो भने यत्तिकै टिप्न मिल्दो रहेछ यार। हो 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 हो, त्यही भएर हामीले जहाँ पायो त्यही टिप्नु भएन। खाले चाहिँ याङ दिराङ ज्या। अब म गएपछि आता लामो बाटो चाहिँ मान्छे धेरै नहिँडेर होला, अलि धराबै रहेछ। दाइलाई चाहिँ यहाँ टिपुम टिपुम लाग्यो भन्नुहुन्छ, तर सबै कालो रहेछ। अलि तल काठमाडौँ लानलाई रे कालो कालो भएन भने अलि ल अब छुटिनु पनि एकछिनलाई। दाइलाई चाहिँ मैले यहीँ छोडिदिएँ, तर कालो कालो भयो भन्दै हुनुहुन्छ, रातो रातो चाहियो भन्ने र हामी पनि यतातिर छिर्यो अब। ल ठिक छ, दाइले त्यहाँ टिप्दै गर्दै छन् भने हामी यहाँ अलिकति हन्टिङ हान्नुपर्छ होला यसमा है। ओ कस्तो देखाएको छ कुन्ने मोबाइलमा झन्, यस्तो गरेर देखाइदिउँ न, टाढाको देखेन भने झन्। ल कालो कालो रातो रातो हरियो हरियो सबै मिक्सिङ मिक्सिङ। बुलुङ चाहिँ डबल दबरिङ क्या, ब्ल्याक नि बरु ब्ल्याक ब्ल्याक मामी बुलुङ चाहिँ डबल दबरिङ क्या।
के देख्यो त अहिले? के हुन्छ? लाङमा न खिचलाम या मिन्जे केरला नि।
के हो? अब एक लोट टिप्यो भने पुगिहाल्यो नि हामीले त। भइसक्यो।
मैले यति टिपेछ,
1 किलो
दाइले यति टिपेछ। दाइ चाहिँ उ त्यो परको बोटबाट आएको थियो, मैले चाहिँ यहाँ टिपेको थिएँ अलिअलि। अब माथि टुप्पो टुप्पोमा छ। सो अब हामी अर्को बेडतिर पनि लाग्नुपर्ने हुन्छ है।
कनाङ म होलिदिन्छु ल तिमी।
हामीले कफल चाहिँ यसरी टिपेर बड्डा बड्डामा हाल्छौँ है। बड्डा बड्डामा हालेर अब दाजुभाइ माथि जान्छौँ एकछिन अर्को बोटतिर हन्टिङ हान्न। हामी चाहिँ यहाँ कफल टिपेर भर्खर एकछिन बस्दाखेरि यहाँ बेबा बहिनीको भ्लग हेर्दै बसिरहेको, बेबा बहिनीसँग सिजलिङ डार्लिङ हो
बेहुको डेन्जर छ त्यो त बेरै
त्यही हो है। बेबा बहिनीको भ्लग हेर्दै हामी चाहिँ यहाँ कफल टिप्दै बसिरहेको छु। अब के गर्नु अरू त, कामसाम छैन, दामसाम पनि छैन। कपाल पनि कस्तो भइसक्यो, जङ्गली जस्तो भइसक्यो। ए ल गाइजहरू, सिजलिङ नाना चाहिँ अब बोकाहरू भेट्न गइरहेछ भन्छ त बेबा बहिनीले। के हो गाइजहरू, यो कुरो के सत्य हो? सो गाइज तपाईँहरूले देखेर थाहा पाइसक्नुभयो, हिजो अस्तिको भ्लग देखेरै म अहिले गाउँमा छु है। सो त्यही हो भनेर बेबा बहिनीको स्टाइलमा बोल्यो भने चाहिँ त्यसरी बोल्नुपर्छ। सो गाइज तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ, हिजो अस्तिको भिडियो हेर्नु भएको छ भने म चाहिँ अहिले गाउँमा छु। अनि मेरो दाजु गणेश चाहिँ अस्ति नै आइसक्नु भएको थियो, तपाईँहरूले हेर्नु भएको छैन भने दाजु गणेशको युट्युब च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ। सो आज हामी कफल खान आएको छु। अब कफल खान हामी फेरि माथितिर गइरहेको छु। अनि यो झोला चाहिँ मैले अगाडि किन बोकेको छु अरे भने साथीहरू, मैले चाहिँ यो झोला कफल हालेको छ अनि त्यो अलिकति बिर्को खुल्ला राखेको छ, ढाक्क लगायो भने छुस्स हावा जाने ठाउँ हुँदैन अनि गनाउँछ। सो कस्तो थाकिँदो रहेछ साथीहरू हो यो। यहाँ यत्रो यत्रो बोटमा फलेर बसेको छ कफल। अब हेर्दै सब चराले ठुङ्गिसकेको, यत्रै छ म जति अग्लो बोटमा फलिरहेको छ।
छोटा है लेकिन है बढ़िया है।
त्यहाँनिर यत्तिकै हिँड्दा हिँड्दै टिप्दै खाँदै हिँड्दा कहाँबाट रहेछ बाटो?
यहीँ हो।
ए ए ए यसरी भेटिरहेको छु, चाख्दिउँ न होइन।
मिठो
चाख्दै खाँदै हिँड्दै जताको मिठो भेटायो त्यताको खाने हिँड्नु। साथीहरूलाई थाहा छैन होला, फेरि काठमाडौँतिर त अब बेचिरहेको कफल जस्तो पाए नि मिठो हुन्छ, गाउँमा त अब चाखी चाखी कुन गुली हो त्यही टिप्ने हो।
खाने खाने मक्का खाने खाने
यहाँ पनि रहेछ नि दाजु, ऊ त्यो बोटमा पनि रहेछ नि।
यहाँको
हजुर हेरिदिन्छु नि कतिको सजिलो हुने रहेछ।
4 किलो छ भन्दा त्यहाँ अलिकति गाह्रो छ,
बोटमा बोट कफल त जबरजस्ती फलाएर रहेछ, सानो रहेछ बोट।
त्यहाँ मान्छे नराम्रो रहेछ।
बरु उसको ऐसेलुको झाङको माथि रहेछ, ठ्याक्कै काटेर राख्दो रहेछ।
बट्टा हो क्या
फल्न दामी फलेर रहेछ नि यहाँ पनि।
गुलियो रहेछ यसमा, गुलियो रहेछ, गुलियो रहेछ यसमा।
मुखबाट पानी आइरह होला गाइजहरूको। के गर्न सक्छ त हामी, खानु बाहेक, खानु र देखाउनु बाहेक त अरू केही गर्न सक्दैन
अल्लाह अकबर।
रहेछ। अन्डा छैन रहेछ
अन्त भएर एक दुई लोट बोइल गरेर खाऊँ भने छैन रहेछ, खरै पुग्यो।
होइन। हाम्रो चाहिँ कफल यो डब्बा चाहिँ अलिकति भर्न पाएन छ है। हामी चाहिँ आइहाल्यौँ अल्छी लाएर। मेरो जान यहाँ छ, अनि दाइको यहाँ छ, एक जग एक्स्ट्रा बोरामा दादा रहेछ नि त म्या हो, यत्रो बच्चालाई बाख्रा बाटोलाई हानिरहेको रहेछ त। यहाँ आएछ त देऊ देऊ खुब डन पल्टिँदो रहेछ। यता आएछ त तेरो त मैले के छ गाइजहरू, हामीले त आज कफल पनि खायो, तितो पनि दुई झोला कफल टिपेर हिँडेको छ दाजुभाइले। भोलि काठमाडौँमा कफलको खोला बगाइदिन्छ, खोला हो कि क्या हो? कफल मात्रै होइन, साग पनि छ हामीसँग होइन त।
साग छ हामी सागपात।
मुलाको साग, this is call मुलाको साग and this is call Ganesh Lama from Bumlang and this is from Bumlang गाउँ हो कि क्या। इङ्ग्लिस कडक जान्छ फेरि मेरो आजभोलि, के भएको अब
यो शुद्ध लाहुरे नि होइन।
लाङ्गुरी नेनमा आएर इङ्ग्लिस चाहिँ कडक गयो मेरो आज।
यो दोङ्गो पनि पुरानो हो नि, लगभग 100 वर्ष पुरानो हो।
आजको दिनमा आएर हामी 100 वर्ष पुरानो ढोङ भयो। अहिले त बाटो थिएन है, अहिले त रोड छ जताततै।
अहिले त पुरै भएछ, पहिला त ठिक्क थियो, अहिले ऊ यो पनि पुरै के भन्छ योर्लक भएछ।
यो भएछ, कपाल पनि भूत जस्तो भएर आज।
पहिला स्टेट थियो नि त, पहिला स्टेट थियो, अहिले त नन स्टेट।
त्यही हो गाइजहरू, अब हामी बबाई भन्न चाहन्छु। बबाई भन्नुभन्दा अगाडि एकचोटि बुमदाङ गाउँ हेर्नु होला। सो सबैजना खुसी रहनु, स्वस्थ रहनु, त्यही हो होइन।
सर्लक्क फर्काइदिनु पऱ्यो।
अब के गर्नु त, अब अरू त के भन्नु छ र। अब
चमेलीमा फुल फुलेछ
कफल टिपेर दाजुभाइ त्यसको गोठमा आयो, दाउरा साउरा चिरिदियो, धन्नै पानी परेको थियो, पानी चाहिँ परेन, अलिकति पल्ला पल्ला जस्तो भइरहेको थियो।
पल्लो पल्लो जस्तो जो जो मैं आएगा।
ओ ल बुमदाङ गाउँ हेरिदिनु है गाइजहरू, अनि त्यसपछि बाबा आयो। ओके हो कि क्या। ए हो बुमदाङ नाम्सा चाहिँ है, सबैजनालाई bye from Bumthang Namsa. See you on next video guys.